हेलो साथीहरू, welcome back to my YouTube channel. आज हजुरहरू सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, समय यति चाँडो जान्छ कि थाहै नहुने। हेर्न सक्नुहुन्छ हाम्रो बिहेमा चाहिँ मेरो भाइ युएसबाट र चाहिँ युकेदेखिबाट चाहिँ मेरो एउटा अमजु दिदी आउनुभएको थियो र चाहिँ हामीले उहाँलाई चाहिँ आज काठमाडौँ जानेछौँ र उहाँलाई चाहिँ हामीले एयरपोर्टसम्म चाहिँ हामीले छोड्न जानेछौँ। सो त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ बागलुङदेखि कुस्मा र कुस्मादेखि पोखरा आएका छौँ। पोखरामा चाहिँ यो लेक साइडको हल्ला चोक रहेको छ। यसमा चाहिँ अब भाइले चाहिँ फुपूहरूलाई चाहिँ भेट्ने भनेर चाहिँ गाडीबाट निस्किरहेको छ। हेर्न सक्नुहुन्छ पुष्पा दिदी, त्यो रामकृष्ण भयो, फुपू पनि आउनुभएको छ।
हाई, नमस्ते दिदी।
तान्नुभयो मजाले।
सन्चै हुनुहुन्छ कि रे? हजुर दिदी, सन्चै हुनुहुन्छ?
सुनिता मोटाइ छ त यता।
हो हो र।
मोटाइ छ यस्ता भिडियो।
आजै।
फाइनली फुपूहरूलाई पनि भेटिसकेर अब हामी चाहिँ छोरीपाटनतर्फतिर लाग्नेछौँ र यहाँ चाहिँ छोरीपाटनमा चाहिँ दिदीलाई भेटेर चाहिँ हामी चाहिँ पुम्टीकोट जानेछौँ मन्दिरमा। किनभने चाहिँ मेरो चाहिँ आमाजु दिदीलाई चाहिँ एकदम जान मन लागेको थियो भन्नुभएको छ र युके जानुभन्दा चाहिँ अगाडि नै जानु पर्ला भनेर चाहिँ उहाँले चाहिँ सोच्नु भएको थियो। सो त्यस कारणले गर्दा चाहिँ अब उहाँको इच्छा चाहिँ अब इच्छा आकाङ्क्षाहरूलाई किन मार्ने होइन, जाँदाको दिनमा त्यो भएको भएर चाहिँ अब हामी सबैजना मिलेर चाहिँ पुम्तीको दर्शन गर्न जानेछौँ। सुरुमा चाहिँ अब हामी चाहिँ यहाँ सुमित्रा दिदीलाई भेट्नेछौँ, त्यस पछाडि चाहिँ हामी चाहिँ पुम्तीको जानेछौँ।
लु तिमी बस। अनि हामी अनि फोन हान्छु फेरि यहीँ स्ट्यान्डमै बस है। भेटेर बस दिदीलाई।
भाइ त निस्कियो छोरेपाटनमा दिदीलाई भेट्न, अब हामी निस्क्यौँ पुम्तीको शिवजीलाई भेट्न। हेर्न सक्नुहुन्छ साथीहरू, यता माथिपट्टितिर चाहिँ अब गाडी पार्किङ गर्न नमिल्दो रहेछ। त्यो भएको भएर चाहिँ बुढोले चाहिँ तिमीहरू जाऊ, म चाहिँ यसो ट्राफिकले यसो मिलाउँछु भन्दै बस्नुभयो। त्यो भएको भएर चाहिँ अब फुलका ढुङ्गा गुच्छा लिएर चाहिँ अब हामी अब पुरा पूजा गर्न जानेछौँ।
प्रभुत्व निर्माण कार्यमा सहभागी हुन यो 2500 प्रदान गर्नुभएको छ।
हेर्न सक्नुहुन्छ अब हामी अब पुम्तीको त्यो शिवजीको दर्शन गरेर पनि आइसकेका छौँ। पुरा निधारभरि तिन थर्के शिवजीका टिका हेर्नुहोस् त। अब चाहिँ हामी छोरेपाटनतर्फ फेरि जानेछौँ र त्यहाँ गएर चाहिँ दिदीलाई फेरि पनि भेट्ने र चाहिँ भाइलाई चाहिँ लिएर हामी अब सिधै काठमाडौँ जानेछौँ।
ल दिदीहरू त पुरा यहाँ आएर बसेछौँ त। यो पनि खोलौँ त दिदी।
नमस्कार है। नमस्ते सोल्टिनी हो।
त्यो त नि यो यस्तो यस्तो क्याना किनिदिनु पर्यो। आउँछु क्या, आउँछु म।
ल ल हुन्छ, राम्रोसँग।
कसरी हाल्ने?
अब फाइनल साथीहरू चट्ट दिदी र फुपूलाई पोखरामा भेटेर हामी काठमाडौँतर्फतिर लागिरहेको छौँ। तर के गर्ने, चट्ट गाडी रोकिदियो पुलिसले, स्पिड धेरै भयो।
भएर चाहिँ दाई, दिपेश र मेरो श्रीमान चाहिँ यताउति गरिराख्नु भएको थियो र चाहिँ अहिले चाहिँ दाई चाहिँ जानुभएको छ र अरू चाहिँ सबै गाडीमा छन् है। अब कुर्दा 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 झ्याउै लाग्ने कि है, घरि के घरि के भनेको छ, फेरि पैसा फेरि अब क्यास दिएर किन्नु हुँदो रहेछ है, पुरा ई सेवाबाट चाहिँ किन्नुपर्ने रहेछ के। त्यो भएको भएर टेन्सन। अब भोक लाग्यो बस्दा बस्दै। अब यसो हेर्छु भन्दाखेरि चाहिँ दिदी, दाई र चाहिँ बुढो चाहिँ मकै पोलेको तर्फतिर जानुभयो। अब हुन चाहिँ अब नर्मली नेचुरल नेपालीहरूको होइन, अब खानेकुरा भनेको नै त्यही पोलेको मकै एकदम मिठो हुन्छ नि त। त्यो भएको भएर मलाई पनि एकदम पोलेको मकै मनपर्ने है। त्यो भएको भएर उहाँहरूले चाहिँ पुरा हरियो खुर्सानीसँग नुन ल्याइदिनु भयो पोलेको मकै र हामी खाँदै काठमाडौँतर्फ गयौँ। कति मिठो छ, आहो मेरो बुढोले पनि खानुभएको। फाइनली साथीहरू हामी काठमाडौँ आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ ठुला ठुला घर, बिल्डिङ घरहरू हेर्न सक्नुहुन्छ।
के यो आउट हुने ठाउँ हो यो?
ए यो एयरपोर्ट,
एउटा एयरपोर्टै हो। इन कहाँ हो त्यो? अन्त चेन्ज गरिरहेको रहेछ है।
यो इन होइन, आउट हो।
यो डोमेस्टिक।
यो इन होला, उताको आउट होला।
यो आउट हो, उताको।
ए एराइभल, ए एराइभल रहेछ। आगमन, डिपार्चर।
होटलको लागि हामीले अनलाइन बुकिङ गरिसकेका थियौँ र चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामी त्यो होटलमा गएर बसेर रेस्ट गर्ने एकछिन र त्यस पछाडि हामी चाहिँ बेलुका पाखातिर चाहिँ थकाली खाना खानको लागि हामी ठमेल बजार जानेछौँ। फाइनली हामी रेडी भइसकेर अब हामी खाना खानको लागि ठमेल बजार जान लागिरहेको छौँ, हेर्न सक्नुहुन्छ।
7 करोडको लगानी यो छोको यो त पुतली सडक हो नि त।
यो पुतली सडक हो? ए हो र, ए पुतली सडक त। अनि म कति महिना बसेँ, 6-7 बिर्सेँ।
तपाईँहरू उताभित्र
उता सडकमा फेरि इन्स्टिट्युट नै इन्स्टिट्युट मात्र छ है,
ए त्यो कता हो त बसेको मैले बिर्सेँ मैले त सबै।
सबै मन्त्रीहरूको क्वार्टर के।
ए अनि एक कति होइन र पासपोर्ट भनेको
यो
म यहीँबाट छिरेर गएको भित्र।
पासपोर्ट बनाउनु अझ उतै हो।
हो।
त्यो उसले खोला हानेर त्यो हाम्रो
सुन्धारा फेरि उहाँ उसमा पाउनुपर्छ
दिउँसो त ट्राफिकै ट्राफिक हुन्छ होला है।
अनि बनेको पछि
ओहो, यो त सेतो टावर हो नि त।
हामी त चढेको नि त पहिला यो।
ए हो र,
भयो होइन भयो त्यता टावर
हेरौँ न त यसो धराधरा नि यसो।
हेर फोटो खिच।
जानु फोटो खिच्छ यसै एउटा
नमस्ते गर।
गाडी
गाडी त्यो गाडी बिचरा यहाँ काठमाडौँ पाउनु उतातिर लागेको कि काठमाडौँ आउनु कि।
पकाइ मैले यो ट्याटु छ नि रिकभर गर्नको लागि त्यहाँ आएर हानेको यो उस मलमा चिनेको भाइ छ।
त्यो काठमाडौँ सिटी मल, काठमाडौँ मल
ऊ त्यहाँ ठेला के खानेकुरा रहेछ त।
स्ट्रिट फुड खाने।
होइन सोधेको
के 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 छ नि त होइन, मलाई हुन्न त। म ट्याक्सी रोजेर होला है।
म पनि फर्स्ट टाइम हो।
ए यता पार्किङ कता पाइन्छ?
पार्किङ यही दायाँपट्टि नभई यहाँ माथि तल जानु न, छाया कम्प्लेक्समा।
ठमेल है गाइस, ठमेल बजार।
यहाँबाट राइट जानु।
धन्यवाद, thank you.
Thank you.
ए धुम्सी जाँदो रहेछ क्या मोबाइल त साथ।
दाइले हाई गरेको अरे। दिदी, मेरो hero, where's my hero? Come on baby. ए हातमा त चाहियो कि रे।
फाइनली गाइस हामी ठमेल बजार आइसकेका छौँ।
छोटो रन भाइरल भाइ।
कुन भाइलाई?
ओ हाई म त नदेखेँ कि। खतरा खतरा तारा ल धन्यवाद।
लाइन न त्यस्तो।
कमेडी रहेछ त्यो।
म त नदेखेँ कि भाइ भन्नुहुन्छ। भाइ
पशुपतिमा टेक्नै पाउँछ भोलि अब झन् छिटो जाने होइन।
ओ अलि त आउनु न त्यो नि।
घरि यस्तो लाग्न
ए हो क्या, जानु आऊ। यही हो, सोध्नु त ठुलोमा।
ठुलोमा ठुलोमा हुन्छ त्यो त ठुलोमा हुन्छ।
वाउ, कस्तो राम्रो राम्रो गाइस।
अर्को मेटलहरूमा पाइन्छ, मेटलहरू
यस्तो त्यही
मेटलमा पाइन्छ नि है।
होइन, यस्तो गर्ने। ए यो कसरी अरे, यस्तो गर्ने समथिङ के गर्ने अरे, यस्तो गरेर यस्तो गर्ने कि यस्तो अरे भित्र हो, यस्तो हो,
यहाँभित्र हाल्ने, यहाँ कि यहाँ
यस्तै होइन बाहिर
टच गर्ने कि यहाँ यो भित्रबाट अन्त त्यो टन्नु पऱ्यो न।
अहिले
कसरी यो गर्ने? ए राख्ने नि होइन। ए अच्छा, ए ल।
हातमा
अनि यो चाहिँ कसरी यो
भाइब्रेसन गर्ने क्या त्यो मेडिटेसनमा
यस्तो पनि गर्न मिल्यो,
पानी राखेर क्या
यस्तो गर्न मिल्यो।
ए ओके।
पुरा पिस।
कस्तो राम्रो है, जम्मै यही वाला पाउनु पर्ने वाला रहेछ।
यत्रो बिहा होइन, विदेशहरू कस्तो, विदेशहरू झ्याप
हेर्दा हेर्दै थकाली पसलमा हामी बस्यौँ र यस्तो पुरा यो काठको सिँढी रहेछ है। म त यही हो त भनेको त यो त पुरा बार रहेछ के, बार रहेछ है। भ्याएन कि अलि माथि भन्नुभयो। अनि फेरि म चाहिँ फेरि माथि चढेँ, सिँढी चढेर माथि आएँ। माथि आउँदाखेरि चाहिँ यसरी फर्केर नमस्ते गर्यो, मैले नमस्ते गर्दै लौचा। अब दिदीलाई हेरेको, दिदी त सिँढी चढ्दा चढ्दै थाक्नुभयो। तर एकदम राम्रो है डेकोरेसन राम्रो क्या, मलाई यो होटलको चाहिँ एकदम मन पर्यो मलाई। स्वागत पनि है पुरा नमस्ते गर्नलाई चाहिँ एउटा चाहिँ स्ट्यान्ड दाइ चाहिँ डोरमा बस्दो रहेछ। हेर्नु न चुटुक्काको पुरा त्यो गाउँघरको जस्तो रोदी जस्तो कि है, कस्तो राम्रो। बाहिरतिर चाहिँ झिलिमिली झिल्दा छ, भित्रपट्टि नि त्यस्तै झिलिमिली झिल्दा रहेको छ। पुरा वरिपरि ठेकी है, अनि त्यो मादलहरू नाङ्लो राखेको माथि कस्तो राम्रो चुटुक्काको के, धेरै ठुलो नै सानो तर चुटुक्काको एकदम राम्रो स्ट्यान्डर्ड रहेको छ। खाना खायो र खाना चाहिँ एकदम मिठो थियो। त्यसपछि हामी चाहिँ पान खाना चाहिँ गयो। पान खाना चाहिँ अब पहिला सानोमा चाहिँ एक दुईचोटि चाहिँ खाएकै हो है, त्यस पछाडि चाहिँ खाएको थिएन कि। अनि यहाँ चाहिँ पुरा राम्रो डेकोरेसन गरेर चाहिँ दिँदो रहेछ क्या। त्यसपछि मेरो पालो, मलाई नि खानु मन लाग्यो, सबैले खाएको देखेर लौ खाइदिइहालौँ न त भनेर अब खाना सुरु गर्यो। खाना त खाएँ साथी, तर हेर्नुहोस् त मेरो मुखमा त अट्दै नअट्ने होइन, कति साह्रो ठुलो बनाइदिएको। सबैको मुखमा त अट्यो, तर मेरो मुखमा त किन यति जाति बित्ति हेर्नु त, छ्या डिट्टो हनुमान जस्तै, छ्या छ्या। एनिवे साथीहरू, तर पान चाहिँ मिठो त थियो, तर चाहिँ मलाई त पिटिक्कै मन परेन। त्यो नखाएको नखाएको भएको भएर होला कि खाने मान्छेलाई त मन पर्ला, तर मैले त पछि फालिदिएँ। आज रमाइलो गरेँ साथीहरू। अब भोलिपल्ट बिहान चाहिँ अब दिदी जानुहुन्छ, सो त्यो भएको भएर चाहिँ हामी बिहान उठेर अनि खाजासाजा खाएर चाहिँ दिदीलाई चाहिँ आइपुग पुऱ्याउनको लागि सबैजना गयौँ।
ए फोटोसुट
दिदी कस्तो फिल भइरहेको छ?
के गइरहेको कस्तो फिल हुने, गइरहेको कस्तो फिल हुने अन्त
कस्तो फिल लागिरहेको भन्नु?
फिल हुने त स्याड।
दर्शकबिन भन्दा पनि बाउ मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ भिडियो तर्फबाट?
मम्मी बाबालाई नभने मन लाग्छ, राम्रोसँग बस्नु, त्यही त भन्ने, के भन्ने, नआत्तिनु, त्यही हो।
यिनलाई माया गर्नु धेरै त्यही हो। म पछिको छोरी हो नि,
आफ्नो केयर गर्नु, औषधि टाइममा खानु, धेरै टेन्सन नलिनु, होइन?
आफ्नो केयर गर्नु त्यही हो।
हेलो भाइ, वाट्सएप।
सानो टिका लगाइदिनुहोस्।
आज त सर त्यो बिहानै हिँड्छन् होला कि। हो त नि, जहाँबाटै भए पनि त अनि त्यही त नेपाल ल्याङल्याङ गरेर तिर हिँड्यो होला नि, अनि त आउँछ आइपुग्छ।
ल हुन्छ।
ल फोटो खिचेर दिदीसँग है।
आमा अलि यो चाहिँ जानुभयो।
अति बढी भयो, टुकुटी मात्रै बढी भयो।
यो भन्दा पनि अब यसको डबल छ र के त्यो अझ यो अर्को कसको भाइको सुकुटी फिर्ता दिएको।
यो आमासित पठाइदिन्छु म।
भर्खरै हामी सबैजना मिलेर दिदीलाई एयरपोर्टबाट बिदाई गरेका छौँ। कस्तो नमजा लाग्यो, यो एक महिना पनि कति चाँडो बितेको होला है। अब फेरि अब भोलि अब भाइलाई यसै गरी बिदाई गर्नेछौँ हामीले। साह्रै नमजा लागिरहेको छ। आउँदाखेरि सबैजना 5जना भएका थियौँ भने चाहिँ अब जाँदाखेरि मात्र 3जना रहनेछौँ। अब हामी दिदीलाई बिदाई गरेर 4जना होटलतर्फ फर्क्यौँ र फर्केपछि खानासाना खाएर यसो मजाले खानपान बाहिर भनेर बस्दाखेरि एकजना भैया आएर चाहिँ हजुरहरूको कानको एकदम मजाले साफ हुन्छ त्यो लगाएर भनेको थियो। सो त्यो भएको भएर चाहिँ दाइले र बुढोले चाहिँ गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ है। ल त साथीहरू आउनुहोस् काठमाडौँ बालेनले बनाएको सिटी। यहाँ एकदम सबैको घरहरूमा रङ टिपी चङ टिपी देखिएको हुन्थ्यो, तर चाहिँ यहाँ चाहिँ के छ सबै सेम एउटै लेभलको घर र कलर रहेको छ है। रेनबो र चाहिँ व्हाइट चाहिँ भित्ता रहेको छ। अब हामी चाहिँ धेरै हतार नगरिकन भाइको लागि चाहिँ चस्मा किन्न गएका छौँ र त्यस पछाडि चाहिँ अब हामी अन्य ठाउँमा पनि जानेछौँ, जुत्ता कपडा पसलमा पनि जानेछौँ। लामो धेरै भिडियो भएको कारणले गर्दा चाहिँ मैले सर्ट सर्टमा देखाउँदैछु है त साथीहरू। अब मेरो भाइको हत्ता अब चस्मा किनिहाल्छ है। अब यिनी फेरि अब चट्ट मिलेन कि एउटै एउटै हेर्दा नि एउटै एउटै जस्तै छिन्, अब नाम पनि सेम, अब यिनले चाहिँ मिलाएर डिस्काउन्ट गरिदिन्।
ल thank you so much है। ल ल ठिक छ, ल ठिक छ, ल बाई बाई नि त। ल चाहिँ देउरेले भयो, बाई बाई है।
हतार नगरिकन जुत्ता पसलबाट चाहिँ जुत्ता चुज गरेर हिँडिसकेका छौँ र त्यसै गरी अब हतार नगरिकन हामीले चाहिँ अब भाइले भनेको अनुसार कपडा पसलमा जानेछौँ। यत्रो बाटो हिँडेर खुट्टा दुखाइ दुखाइ बल्ल बल्ल भाइले भनेको पसल आइयो। हेर्नु त कति धेरै यहाँ डेमोहरू, ओहो, जुत्ताहरू माथि त ओहो। हामी यहाँ चट्ट लगाएर यहाँभित्र छिर्छौँ अनि यहाँबाट चाहिँ फेरि माथि टुवाक्क माथि दुई तिन तलामा फेरि जानेछौँ र अब त्यसले अब के के रोज्छ त्यही हेर्नेछौँ र तल आएर चाहिँ बिल काट्नेछौँ। होइन यो केटा मान्छेहरूलाई पनि कति जुत्ता चाहिएको, अब भर्खर जुत्ता किनेर लिएर आएको छ, फेरि जुत्ता पसलमा गएको छ। Thank God कि धन्न यसले रोजेको वाला जुत्ताको साइज चाहिँ नरहेछ। सो त्यो भएको भएर कपडा पसलमा गएर एउटा राम्रो खाले कपडा चुज गरेर हामी निस्क्यौँ। डुल्दा डुल्दै आजको दिन पनि गयो र बिहानपट्टि चाहिँ फेरि उठेर हामी त्यसै गरी नै खाजासाजा खाएर म, मेरो श्रीमान र चाहिँ मेरो दाइ चाहिँ भएर चाहिँ